हेलो नमस्ते सबैजनालाई, welcome छ विपुल अफिसियल युट्युबमा। म पूजा विश्वकर्मा। अलि दिन म हराएँ है, धेरैजनालाई लाग्छ होला कहिले आउँछ कहिले आउँदैन होइन, कहिलेकाहीँ भिडियो हालिरहेको हुन्छ कहिलेकाहीँ हाल्दैन, के भएको होला भनेर पनि सोध्दै हुनुहुन्छ होला होइन। यदि त्यस्तो सोच्नु भएको छ भने तपाईँहरूलाई त हाम्रो काम थाहा छँदैछ होइन। हामी चाहिँ पशुपति परिसरमा हुन्छौँ, धेरै मात्रामा पशुपतिमा व्यवहार शिक्षा व्यवस्थापनका हाम्रो कामहरू रोकिएका छैनन् होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ भनेको बेलामा आफूले चाहेको जस्तो भिडियोहरू चाहिँ पक्कै पनि पोस्ट गर्न चाहेर पनि गर्न पाउँदैनौँ क्या होइन। यस्तै छ कामहरू भइरहेको बेलामा होइन। अब कतिपय कुराहरू कतिपय कामहरू हामीले युट्युबमा अपलोड गर्न पनि मिल्दैन होइन। त्यो कारणले गर्दाखेरि हराएको जस्तो पनि देखिन्छ, तर हामी कतै हराएका हुँदैनौँ, किनभने हामीलाई त्यो धेरैजनाले माया गर्नुभएको छ होइन। त्यो कारणले गर्दाखेरि सामाजिक सञ्जालबाट टाढा रहन मन पनि लाग्दैन होइन। बेला बेलामा चाहिँ अपडेटहरू चाहिँ गरिरहन मन लाग्छ मलाई चाहिँ होइन। आज अलि दिनको ग्यापपछि फेरि पनि आएको छु होइन, र तपाईँहरूलाई सम्झिएर। अब आज विशेष त्यस्तो त केही पनि छैन, तर पनि होइन, यदि तपाईँहरूले चाहिँ मेरो टिकटक हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा भइसक्यो होला होइन। हामीले चाहिँ आफ्नो अनलाइन बिजनेसलाई चाहिँ अलिकति बढाउने हो कि अब अनलाइन बिजनेसहरू गर्ने हो कि भन्ने खालको कन्सेप्ट पनि लिएर आएका छौँ होइन। किनभने त्यो त हाम्रो एकदम एक्स्ट्रा काम क्या होइन, हुन आउँछ। जसरी हामीले चाहिँ युट्युबमा भिडियो पोस्ट गरेर केही आम्दानीहरू गरिरहेका छौँ होइन। अब सँगसँगै अहिले चाहिँ अनलाइन बिजनेसहरू लुगाहरूका होइन लगायत हामीले जुनसुकै बिजनेस गरे पनि अहिले चाहिँ अनलाइनबाट चाहिँ एकदम फस्ट्याउने गर्दछ क्या होइन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ एउटा लुगाको चाहिँ अनलाइन बिजनेस गर्ने विचार पनि गरेको छु होइन। हिजो अस्ति त्यसैमा चाहिँ म अलिकति बिजी पनि भएँ होइन। अब दिदी नेपालगञ्जबाट आउनुभएको छ, दिदीले धेरै कुराहरू होइन अब हाम्रो युट्युब मार्फत गर्छु भनेर पनि भन्नुभएको थियो। त्यो चाहिँ हाम्रो दिदीबहिनीको व्यक्तिगत कुराहरू होइन, अब हाम्रो बाल्यकाल कसरी बित्यो होइन, अथवा मेरा नखोलिएका कति कुराहरू चाहिँ दिदीले गर्छु भनेर पनि भन्नुभएको थियो। बाल्यकालमा चाहिँ मेरो जीवन कसरी बित्यो होइन, अथवा हामीले चाहिँ कस्तो खालको जीवनहरू बितायौँ त्यो पनि कुरा गर्छु भन्नुभएको थियो। तर अब अनलाइन बिजनेस गर्ने अथवा यो होइन के नयाँ काम गर्ने भनेर चाहिँ म त्यतातिर अल्मलिएँ होइन। दिदीलाई पनि यो आफ्नो युट्युबमा चाहिँ ल्याउन सकिनँ होइन। अब त्यसमा चाहिँ अलिकति खिन्न पनि लागिरहेको छ मलाई। तर यदि तपाईँहरूले चाहिँ मेरो यो टिकटक हेर्नु भएको छ भनेदेखि तपाईँहरूले थाहा पाइसक्नु भएको छ मैले चाहिँ लुगाको नयाँ बिजनेस पनि गर्दैछु होइन। अब धेरैजनाले फेरि कमेन्ट पनि गर्न सक्नुहुन्छ, हिजो अस्ति चाहिँ चटपटे पसल खोल्नु भएको थियो, चटपटे पसल के भयो भनेर पनि भन्नुहोला। चटपटे पसल मैले खोलेको थिएन होइन, त्यो चाहिँ मेरो छिमेकी दिदीले खोल्नु भएको थियो। अनि एक दिनभरि चाहिँ म त्यो पसलमा बसेर होइन दिदीलाई चाहिँ मैले हेल्प गरेको थिएँ। अनि यदि चटपटे पसल खोल्नु पर्यो भने होइन कतिको गाह्रो हुँदो रहेछ भनेर त्यो चाहिँ मैले एउटा एक दिनभरि बसेर होइन अनुभव मात्रै बटुलेको थिएँ। मलाई टिकटकमा चाहिँ जस मैले अब नयाँ काम गर्दैछु भनेर हालिसकेपछि धेरैजनाले चाहिँ तपाईँले चटपटे पसल छोड्नु भयो र दिदी भनेर भन्नुभएको थियो। चटपटे पसल चाहिँ मैले कहिले गर्दा पनि गरिनँ, गरेको पनि छैन होइन। यो चाहिँ फेरि पनि भन्न चाहन्छु, हरेक कामहरूको अनुभव चाहिँ लिन मन लाग्छ मलाई होइन। नयाँ कामहरू देखेपछि गरौँ गरौँ जस्तो लाग्छ होइन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ चटपटे पसल आफ्नो नखोलेर होइन दिदीको पसलमा चाहिँ म बसेको थिएँ। किनभने मैले जीवनमा हरेक कामको चाहिँ अनुभव लिएको छु क्या होइन। अरूको घरमा बसेर भाँडा माझ्नेदेखि लिएर होइन, अब मैले घर बनाउने ठाउँमा पनि हामी गयौँ, घर बनाउने ठाउँमा हामीले इट्टाहरू पनि बोकेका छौँ होइन। त्यो हुन्छ नि त सरियाहरू पनि बोकेको छु, काटेको पनि छु होइन। ढलान गर्नुभन्दा अगाडि त्यो बाँध्छन् नि होइन, सरियाहरू बाँध्छन् नि सानसानो तारले, त्यो काम पनि गरेको छु हामीले। त्यो कारणले गर्दाखेरि हरेक कामको चाहिँ अनुभव छ मलाई, मात्रै चटपटे बनाउने कामको चाहिँ अनुभव थिएन, त्यो पनि गरेँ होइन। जस एक दिन गरेँ भन्दा पनि त्यो कामको चाहिँ अनुभव चाहिँ लिएँ मैले जिन्दगीमा होइन। र सँगसँगै अहिले चाहिँ मैले आफ्नो होइन नयाँ काम फेरि गर्छु भनेर चाहिँ सुरु गर्दैछु। यसमा चाहिँ कस्तो हुन्छ के हुन्छ त्यो त मलाई पनि थाहा छैन होइन। अहिलेसम्म त्यस्तो व्यापार तरिकाले काम चाहिँ गरेको छैन होइन। अब चाहिँ एउटा व्यापार पनि गर्नुपर्छ भनेर एउटा राम्रो सोच पनि बनाएको छु। पक्कै पनि त्यसमा चाहिँ धेरैजनाले साथ र सपोर्ट अवश्य पनि गर्नुहुन्छ जस्तो लागिरहेको छ मलाई होइन। अब हामी एउटा व्यापारी बनिसकेपछि होइन, हाम्रो ग्राहकहरू पनि बन्न जरुरी छ होइन। यदि तपाईँहरूले चाहिँ मेरो यो भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरू सबैजना मेरो टिकटकमा जोडिनु होला भन्न चाहन्छु। हाम्रो टिकटक आइडी चाहिँ आमा छोरी भनेर मैले छोरीको र मेरो नाममा चाहिँ खोलेको छु। टिकटक पनि हेरिदिनु होला होइन। टिकटकमा चाहिँ मैले सानसानो सानसानो भिडियोहरू चाहिँ बनाएर हालिरहेको छु क्या होइन। मैले चाहिँ कस्तो खालको लुगाहरू चाहिँ राख्छु होइन, विशेष गरी मैले चाहिँ बच्चाहरूलाई फोकस गरेर, किनभने आफ्नो पनि छोरी छ होइन। अब छोरी भइसकेपछि छोरीको लागि चाहिँ केही नयाँ नयाँ ड्रेसहरू लगाइदिन मन लाग्ने होइन, बनाउन मन लाग्ने त्यो चाहिँ हुने रहेछ क्या होइन। मलाई पनि त्यही भयो, मलाई चाहिँ छोरीलाई नयाँ नयाँ डिजाइनका ड्रेसहरू लगाइदिन मन लाग्यो होइन। उसलाई चाहिँ मैले अस्ति एउटा टेलरमा गएर एउटा राम्रो डिजाइनको हुन्छ नि त होइन, सेटमा चाहिँ बनाएको थिएँ। अनि त्यो चाहिँ मैले टिकटकमा हालेँ। टिकटकमा हालिसकेपछि धेरैजनाले मन पनि पराउनु भयो। अनि धेरैजनाले चाहिँ हामीलाई पनि चाहियो होइन, तपाईँले चाहिँ कहाँ बनाउनु भएको भनेर भन्नुभयो क्या। अनि उहाँहरूको कमेन्ट देखेर मलाई चाहिँ के लाग्यो भनेदेखि ओहो है, यसलाई चाहिँ नयाँ तरिकाले बिजनेसको रूपमा लियो भनेदेखि त हुने रहेछ जस्तो लाग्यो होइन। त्यो भएर मैले चाहिँ ठ्याक्कै सोचेँ क्या, अब हाम्रो कर्म त छुट्टै छँदैछ नि होइन। हामी पशुपति आर्यघाट गएर हुन्छौँ, अस्पतालहरू गएर हुन्छौँ, शवगृह गएर हुन्छौँ र त्यसपछिको होइन अब फुर्सदको समयमा होइन, अब पशुपतिमा काम नहुँदाखेरि हामीले के गर्ने त भनेर जब मैले विचार गरेँ होइन, ठ्याक्कै मलाई त्यो आइडिया पनि आयो क्या, अब हामीले व्यापार गर्नुपर्छ कि क्या हो जस्तो पनि लाग्यो। जसले गर्दाखेरि चाहिँ हाम्रो कामलाई पनि सपोर्ट होस् होइन। हामीलाई चाहिँ पशुपतिमा लासहरू चलाउनका लागि पनि जो सजिलो होस् भनेर चाहिँ मैले त्यो बिजनेस चाहिँ गर्ने विचार गरेको छु। अब कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ अब बिस्तारै गर्दै गएपछि थाहा हुन्छ होइन। बिस्तारै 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 चाहिँ गर्ने प्रयास गरिरहेको छु। हेरौँ के हुन्छ कस्तो हुन्छ होइन। यो चाहिँ मैले तपाईँहरूलाई सानो जानकारी मात्रै दिएको हो। फेरि अब मैले यस्तो गर्दैछु उस्तै गर्दैछु, यो गरिरहेको छु त्यो गरिरहेको छु त भन्नुपर्छ जस्तो त मलाई लाग्दैन, तैपनि होइन अब धेरैजनाले हामीलाई माया गर्नुहुन्छ होइन। अब के गर्दैछन् कसो गर्दैछन् कहाँ छन् भनेर चाहिँ जस हामीलाई चाहिँ एकदम माया गरेर सोध्नुहुन्छ होइन। यो चाहिँ उहाँहरूको लागि चाहिँ अब यो नयाँ खबर पनि हुनसक्छ होइन। जसो विनयले, पूजाले अथवा पूजाको परिवारले केही नयाँ गरोस् भन्ने चाहना पनि धेरैजनालाई छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ नयाँ गर्ने प्रयास मात्रै गरे हो। अब हेरौँ होइन कतिको चल्छ, कस्तो हुन्छ होइन, यसको नतिजा चाहिँ के हुन्छ होइन, अब गर्दाखेरि के कस्तो हुन्छ होइन, त्यो चाहिँ अब पछि नै थाहा हुन्छ। तर यदि तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, मैले चाहिँ गर्न लागेको काममा चाहिँ तपाईँहरूले साथ र सपोर्ट अवश्य पनि दिनुहोला भन्न चाहन्छु। र यो मेरो एउटा युट्युब त म चलाउँछु नै होइन, पछि अलि छोरी अलिकति ठुली भएपछि यो युट्युबलाई चाहिँ अझै राम्रो तरिकाले चाहिँ हामी चलाउनेवाला छौँ। अहिले चाहिँ मैले सामान्य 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 भिडियोहरू हालेर चाहिँ यसलाई चाहिँ यो युट्युबलाई चाहिँ बचाइराख्ने काम मात्रै गरेको छु। विपुला अफिसियल भनिसकेपछि तपाईँले त बुझिसक्नु भएको छ, मैले चाहिँ यो छोरीको लागि बनाएको हो। अब बिस्तारै एकदम राम्रो छोरीले चाहिँ बनाउँछ नि यो युट्युबलाई। अनि म चाहिँ जस्तो नयाँ बिजनेसतिर लाग्छु अनि सामाजिक कर्ममा त हामी छँदैछौँ, त्यो।
त्यो त हाम्रो कहिले पनि टुङ्गिँदैन होइन, कहिले पनि सकिँदैन। त्यही हो, त्यही भएर तपाईँ सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको मायाको एकदम धेरै खाँचो छ हामीलाई चाहिँ। आजसम्म जसरी माया गरिदिनु भएको छ भोलिको दिनमा पनि त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। आज म धेरै लामो बोलिनँ होइन, भर्खरै मात्रै हामी घर आइपुग्या हो। अनि के बोल्ने के बोल्ने पनि भयो मलाई। अनि धेरै दिन भएको थियो भिडियोहरू पोस्ट नगरेको होइन, तपाईँहरूमा आज नआएको। त्यो कारणले गर्दाखेरि मैले चाहिँ सानो छोटो मिठो बोलेँ र भोलि नेक्स्ट राम्रो भिडियो हाल्नेछु। आजलाई यो भिडियो हेरेर सबैजनाले प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु। नमस्ते।